हामी वचनको भागमा जानेछौँ। वचन हाम्रो बिचमा ल्याइदिनु हुनको निम्ति हाम्रो वरिष्ठ सह-अध्यक्ष डाक्टर फिलेमोन खड्का छेत्रीज्यूलाई यो समय दिँदछु।
हस्, सबैलाई जय मसीह अनि धन्यवाद सञ्चालिका गुरुआमालाई। आउनुहोस्, हामी छोटो वचन हेर्नेछौँ। तपाईँले मसँग पहिलो कोरिन्थीको 15 अध्याय खोल्न सक्नुहुन्छ। पहिलो कोरिन्थी 15 अध्यायको 57 र 58 पद म पढ्छु। पहिला कोरिन्थी 15 अध्यायको 57 र 58 पद यसरी लेखिएको छ, तर परमेश्वरलाई धन्यवाद होस्, जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। यसै कारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। यसै कुरोलाई लिएर अलिकति हामी मनन गरौँ। प्रभुमा हाम्रो परिश्रम व्यर्थ हुँदैन। हामी एकदमै प्रभुको लागि भनेर दिनरात खटिराखेका छौँ, चिसो तातो नभनिकन खटिराखेका छौँ अनि हर किसिमले प्रभुको महिमा गर्नका लागि, प्रभुको कामको लागि हामी खटिरहेका छौँ अनि त्यसको निम्ति प्रभुले हामीलाई इनाम दिनुहुन्छ। यो व्यर्थै हुँदैन। अर्को कुरो के छ भने, परमेश्वर पिता जो हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट र पवित्र आत्मा, उहाँ कसैको पनि ऋणी हुनुहुन्न। जब हामी उहाँको सेवा गर्छौँ नि, उहाँले हामीलाई एउटा एउटा कुरोको निम्ति त्यसको प्रतिफल दिनुहुन्छ। व्यर्थै हुँदैन। जे जति पनि परिश्रम हामी गर्छौँ, त्यो कहिले पनि व्यर्थ हुँदैन, किनभने उहाँले हाम्रो हरेक परिश्रम, हरेक कुरो, हरेक काम, जे कुछ पनि हामीले गरेका हुन्छौँ, त्यो सबै उहाँले रेकर्ड गरेर राख्नुभएको हुन्छ। हामी चाहिँ बिर्सिन्छौँ, फलानुले त्यो काम गरेको थियो भनेर कोही बेला अरूले सम्झाइदिनुपर्छ, होइन? तर परमेश्वरले कहिले पनि बिर्सिनुहुन्न, किनभने हरेक कुरो उहाँले आफ्नो पुस्तकमा रेकर्ड गरिराख्नु भएको छ। पवित्र बाइबलमा लेखेको छ, हरेकलाई तिनीहरूको काम अनुसार दिने प्रतिफल मसँग छ। उहाँले प्रतिफल दिनुहुन्छ र हाम्रो परिश्रम चाहिँ प्रभुमा व्यर्थ हुँदैन भन्ने कुरोलाई हामीले जान्नुपर्छ र बुझ्नुपर्छ। मैले एउटा दुईटा पदहरू ल्याएको छु, जुन पद म पढ्न चाहन्छु। यो दोस्रो कोरिन्थी 6 अध्यायको 5देखि 10 पदमा के छ भनेदेखि, 6 अध्यायको यहाँनिर पावलले प्रभुमा गरेको परिश्रमको व्याख्या छ, कसरी उनले परिश्रम गरे। यहाँनिर लेखिएको छ 5 पदबाट, अझ माथिबाट पढ्दा पनि हुन्छ, 4 पदबाट। तर हर तरहले हामी आफैलाई परमेश्वरको सेवकहरू हौँ भन्ने देखाउँछौँ, ज्यादै सहनशीलतामा, कष्टमा, कठिनाइमा, आपद विपदमा, कुटाइ चुटाइमा, कैद र हुलदङ्गामा, परिश्रममा, अनिदो बस्दा, भोको, शुद्धतामा, ज्ञानमा, धैर्यमा, दयामा, पवित्र आत्मामा, साँचो प्रेममा, सत्य बोलीमा र परमेश्वरको शक्तिमा, दाहिने र देब्रेपट्टि धार्मिकताको अस्त्र शस्त्र धारण गरेर आदरमा र अनादरमा, बदनाम र सुनाममा हामी ठगा झैँ ठानिन्छौँ, तर हामी साँचा छौँ। अपरिचित भए पनि सुपरिचित छौँ, मर्न लागेको झैँ भए तापनि बाँचेकै छौँ, सजाय भोगेका तापनि मारिएका छैनौँ, अफसोसी तापनि सधैँ आनन्दित, गरिब तापनि धेरैलाई धनी तुल्याउने, केही नभए जस्तो तापनि सबै थोक भएको। हालेलुया। यो परिश्रम जो हामीले गर्छौँ, एउटा एउटा शब्द यहाँ केलायो भने थुप्रै कुरो हुन्छ, तर पावलले यी सबै कुराहरू भोग्दै आएका छन्। अनि मलाई लाग्छ, यहाँभित्र भएको हरेक शब्द तपाईँ र मेरो जीवनमा पनि लागु हुन्छ। भनेको हामीले पनि यस्ता कष्टहरू भोगेका छौँ, यस्ता दुःखहरू भोगेका छौँ। के हुन्छ भनेदेखि प्रभुको सेवा गर्नका लागि, प्रभुको काम गर्नका लागि, आत्माहरू बचाउनका लागि, अरूको लागि एउटा उदाहरण भएर हिँड्नका लागि यी सबै कुरा गर्दै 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 हामीले आएका छौँ। यदि कुनै कुरो यहाँभित्र भएको कुनै अनुभव हामीमा अहिलेसम्म छैन भनेदेखि के पनि गर्न सकिन्छ भनेदेखि उहाँले हामीलाई त्यो अनुभव गर्ने मौका दिनुहुन्छ, त्यो अनुभव गर्ने मौका दिनुहुन्छ। 11 अध्यायमा, दोस्रो कोरिन्थीको 11 अध्यायको 23 पददेखि म अगाडि पढ्न चाहन्छु। झन्डै झन्डै त्यही कुरो यहाँ पावलले लेखेका छन्। उनले के भनेका छन् भनेदेखि उनले भनेका छन्, के तिनीहरू ख्रीष्टका सेवक हुन् भनेको छ। म अझ असल सेवक हुँ, पागल झैँ म बोलिरहेछु। मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझ धेरैपल्ट परेँ, अनगन्ती कोर्रा खाएँ, मृत्युको मुखमा बारम्बार परेँ। पाँचपल्ट मैले यहूदीहरूको हातबाट एक कम 40 कोर्रा खाएँ। तीनपल्ट मलाई लौराले पिटे, एकपल्ट ढुङ्गाले हाने, तीनपल्ट म चढेको जहाज ध्वस्त भयो। एक दिन एक रात मैले समुद्रमा नै बिताएँ। मेरो बारम्बारको यात्रामा र नदीहरूका जोखिममा, डाकुहरूका जोखिममा, आफ्नै जातिका मानिसहरूका जोखिममा, अन्य जातिहरूको जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूबाट आउने जोखिममा, परिश्रममा, कष्टमा, कति कति अनिदो रात, भोक र प्यासमा, बारम्बार उपवास र ठन्डी नग्नतामा परेँ। अनि अरू कुरा बाहेक सबै मण्डलीहरूका फिक्रीको बोझ म माथि छ। को दुर्बल छ र म चाहिँ छैन? को पापमा फसाइएको छ र म चाहिँ व्याकुल हुँदिनँ? यो सबै पावलको भनाइ हो। र हामीले यो कुरो बुझौँ कि प्रभुको काम गर्दा, प्रभुको निम्ति परिश्रम गर्दा सजिलो छैन, यो गाह्रो छ। यो चुटाइ, पिटाइ, कुटाइ, थुकाइ, भनाइदेखि लिएर के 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 के, मैले अघि नै भने, कतिवटा त हामीले त्यो खपेर भोगेर आइसकेका छौँ। तर यदि गरेका छैनौँ, भोगेका छैनौँ भने पनि अझै अरू पनि आउँछन्, किनभने हामीमाथि दोष लगाउने कुराहरू, दुःख दिने कुराहरू, सताउने कुराहरू भइरहेको हुन्छ। त्यसले गर्दाखेरि हामीले यो कुरोलाई याद गरौँ कि प्रभुमा परिश्रम हामीले जसरी भए पनि गर्नुपर्छ, दुःख सहनुपर्छ। अझ पावलले मेरो विचारमा फिलिप्पीमा होला, 1 अध्यायमा के भनेका छन् भनेदेखि, तिमीहरूलाई प्रभुले बोलाउनु भएको उद्देश्य चाहिँ खालि विश्वास गर्नका लागि मात्रै होइन, विश्वास गर्नका लागि मात्रै होइन, तर तिमीहरूलाई प्रभुले बोलाउनु भएको उद्देश्य चाहिँ उहाँको निम्ति दुःख सहनु पनि हो। उहाँको निम्ति दुःख सहनु पनि भयो। ठ्याक्कै ठ्याक्कै त्यो पद मैले पाइनँ। ए, मैले गलातीमा खोजेको छु, फिलिप्पीमा छ त्यो। फिलिप्पीको कता हो? कसलाई थाहा छ? हजुर?
कुन चाहिँ भन्नु त?
तिमीहरूलाई परमेश्वरले विश्वास गर्नका लागि मात्रै बोलाउनु भएको होइन हामीलाई, तर दुःख भोग्न पनि बोलाउनु भएको हो। ल, छोडिदेऊ, भेटिहालिन्छ त्यो कता छ भने, पछि हेरौँ। प्रभुले हामीलाई चाहिँ दुःख भोग्नुको लागि, उहाँको सेवा गर्नका लागि, उहाँको काम गर्नका लागि, अनि जब हामी उहाँमा परिश्रम गर्छौँ, उहाँको काम जब हामी गर्छौँ, उहाँले हामीलाई इनाम दिनुहुन्छ। किनभने यो दुःख हामीले जो भोगिराखेका छौँ, कुटाइ, थुकाइ, कष्ट, भनाइ, होइन, विरोध, जे जति पनि हामीले भोगेका छौँ, यो सबै हामीले प्रभुको निम्ति गरेका छौँ, प्रभुको महिमाको निम्ति, प्रभुको कामको लागि। अनि उहाँले त्यो सबै कुरोको इनाम हामीलाई दिनुहुन्छ। प्रकाश 22को 12 पदमा लेखेको छ, तिमीहरूको काम अनुसार दिने इनाम मसँग छ। हालेलुया। हामीले गरेका काम अनुसारको इनाम उहाँले दिनुहुन्छ। र 2 तिमोथीको 4 अध्याय म अलिकति पढ्न चाहन्छु। 4 अध्यायको 7 र 8 पदमा, 2 तिमोथी 4को 7 र 8 पदमा यसरी लेखिएको छ, यसरी लेखिएको छ। म 6 पदबाटै पढ्छु। किनकि म बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो बिदाईको बेला आएको छ। मैले उत्तम लडन्त लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुन्छ, र मलाई मात्र होइन, तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुन्छ। आमेन। पावलले यो अन्तिम समयमा भनेका कुराहरू हुन्। धेरै दुःख कष्ट सहेर, जेल नेल खपेर, थुकाई भनाई, पिटाई सबै कुरो सहेर प्रभुको लागि। अनि अन्तमा उसको भनाइ के छ? म त बलिको रूपमा अर्पण हुँदैछु, अर्पण हुन लागेको छु। अनि हाम्रो जीवन चाहिँ बलिदान यदि हामीले प्रभुको लागि गर्न सक्यौँ भने त्यो रगतै बगाउनुपर्छ भन्ने छैन। मेरो विचारमा हाम्रो रगतले खासै त्यति ठुलो काम पनि नगर्ला। हुन त रगतको ठुलो मूल्य छ, र पनि यदि प्रभुले अनुमति दिनु भएन भने रगतै बगाउनुपर्छ भन्ने केही छैन। तर प्रभुको लागि जति पनि दुःख र कष्ट हामी सहन्छौँ, जति पनि काम प्रभुको निम्ति हामी गर्छौँ, त्यसको अर्थ हामी मर्नका लागि पनि तयार छौँ, समर्पित भएका छौँ भन्ने कुरो हामी बुझ्न सक्छौँ। मैले उत्तम लडन्त लडेको छु। हालेलुया। होइन, यो गवाही तपाईँ र मेरो पनि हुनुपर्छ। पास्टर प्रकाश मेगी गुरुङ उहाँ अमेरिकाबाट धेरै टाढाबाट आउनुभएको छ। यो एउटा लडाइँको मैदानमा उहाँ आएर पस्नुभएको छ। उहाँलाई पत्रकारहरूले गरेका प्रश्नहरूदेखि लिएर, मानिसहरूले भनेका कुराहरूदेखि लिएर, सङ्घ संस्थाहरूले, यो सबै के हो त भन्दाखेरि प्रभुको लागि परिश्रम गर्नुहुँदैछ, उहाँले प्रभुको लागि सहनुहुँदैछ। अनि उहाँको कुरो मात्रै होइन, मेरो लागि र तपाईँको लागि पनि त्यही नै हो। प्रभुको लागि जब हामी दुःख सहन्छौँ, कष्ट सहन्छौँ, प्रभुको लागि भनेर जब हामी जेल नेल सहन्छौँ, प्रभुले पठाउनु भयो भने, होइन? र यी सबै कुराको इनाम परमेश्वरले दिनुहुन्छ। हालेलुया। पास्टर हामीले भर्खर यहाँ ओह्रालो आउँदै गर्दा कुरा गर्नुहुँदै थियो, गोर्खा गयौँ अनि कोनि कहाँ डाँडामा गयौँ, अर्को डाँडामा। त्यो डाँडामा किन जानुभएको? त्यो हेर्नलाई, रमिता हेर्न त होइन नि, होइन? रमिता हेर्ने डाँडा त हाम्रो नेपालमा कति छन्, कति छन्। तर प्रभुको लागि केही गर्न सकौँ, प्रभुको लागि केही काम गरौँ भनेर, एउटा गवाही बनौँ भनेर उहाँहरू त्यो डाँडा डाँडामा जानुभएको छ। हामी गएका छौँ, हामी त सबैजना गएका छौँ, होइन? के को लागि? सुसमाचार लिएर, एउटा जिउँदो गवाही लिएर, येशूको रगतको मूल्य के छ त्यो बताउनका लागि हामी ती ठाउँहरूमा जाने गर्छौँ। र यो सबै परिश्रम जो हामीले गरेका छौँ र गर्छौँ जीवन रहन्जेलसम्म, त्यसको इनाम प्रभुले हामीलाई दिनुहुन्छ। 8 पदमा लेखेको छ, 7 पदमै छ, मैले दौड सिध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जुन धार्मिक न्यायाधीशले त्यस दिन मलाई दिनुहुनेछ। मलाई मात्र होइन, तर उहाँको पुनरागमन प्रिय मान्नेहरूलाई उहाँले त्यो दिनुहुनेछ। अनि त्यो एउटा ठुलो इनाम हो। किनभनेदेखि प्रभुमा जो परिश्रम हामी गर्छौँ, प्रभुको निम्ति जुन काम हामी गर्छौँ, जुन खटाइ हामी गर्छौँ, जुन पसिना र रगत हामी बगाउँछौँ, होइन, त्यसको इनाम प्रभुले हामीलाई दिनुहुन्छ। र हामीले यो थाहा पाउनुपर्छ कि हामीले कुनै संस्थाको लागि, मण्डलीको लागि कि कुनै मान्छेको लागि उहाँको सेवा गरिरहेका छैनौँ, परिश्रम गरिरहेका छैनौँ। हामी केवल प्रभुको लागि गरेका छौँ। अनि मानिसहरूबाट हामी इनाम पनि खोज्दैनौँ। हामी के भन्छ, हामी चाहिँ परमेश्वरमा दृढ भएर, विश्वासयोग्य भएर रहन्छौँ। अनि उहाँले हामीले नमागेर पनि इनाम दिनुहुन्छ। हुन त इनाम त त्यसै पनि माग्ने कुरो होइन, तर परमेश्वरले पहिल्यैबाट जोगाइराख्नु भएको छ, जोगाड गरिराख्नु भएको छ, व्यवस्था प्रबन्ध गरिराख्नु भएको छ। अनि त्यो इनाम उहाँले हामीलाई दिनुहुन्छ। र पहिलो कोरिन्थीको 15 अध्यायको 58 पदमा लेखेको छ, परमप्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन अनि कहिले पनि व्यर्थ हुँदैन। परमेश्वरले हामीलाई सहायता गरून्, हामीलाई आशिष दिउन्। अनि म पास्टर प्रकाश मेगीको लागि प्रभुलाई धन्यवाद दिन्छु। उहाँको दर्शन, उहाँको बोझ, उहाँलाई जुन प्रभुले दर्शन दिनुभएको छ र जुन कामको निम्ति उहाँ खडा हुनुभएको छ, आज हाम्रो बिचबाट शारीरिक शरीरमा केही समयको लागि टाढा हुनुहुँदैछ, जानुहुँदैछ। उहाँ त्यहाँ पनि सेवा गर्नुहुन्छ, उहाँ फेरि फर्केर आउनुहुन्छ, हामीसँग सेवा गर्नुहुन्छ। अनि यो सबै कुरोबाट हामी सबैजनाले मिलेर परमेश्वरको महिमा गर्न सक्नेछौँ। र म सबै तपाईँ प्रियजनहरूलाई, दाजुभाइ, दिदीबहिनीहरू, सहकर्मीहरू सबैलाई के भन्न चाहन्छु भनेदेखि, तपाईँको परिश्रम प्रभुमा कहिले पनि व्यर्थ हुँदैन। प्रभुमा जति परिश्रम गर्न सक्नुहुन्छ गर्दै जानुहोस्, प्रभुले त्यति नै बढी इनाम पनि दिनुहुनेछ। आमेन। प्रभुले हामीलाई आशिष दिउन्, प्रभुको नाउँको स्तुति होस्, हाम्रो जीवनद्वारा उहाँको महिमा हुन सकोस्। जय मसीह।